कहिलेकाहीँ एउटा यात्रा केवल नयाँ ठाउँ हेर्ने मात्र होइन, जीवन बुझ्ने अवसर पनि बन्दो रहेछ। हामी रिपोर्टिङका क्रममा सिन्धुलीको तीनपाटन गाउँपालिका वडा नम्बर 8 बाहुन तिलपुङ पुग्दा त्यहाँको हरियाली, जनजीवन र आत्मीयताले हाम्रो हृदय छुन थालिसकेको थियो। जुन क्षेत्र धार्मिक दृष्टिकोणले अत्यन्तै महत्त्वपूर्ण छ, जहाँ शक्तिपीठका नामले प्रसिद्ध देवी देवताहरू जलकन्या देवी, पाटन देवी, महाकाली देवी र भीमसेनथान मन्दिर स्थापित छन्। सिन्धुली सदरमुकामदेखि अनुमानित 45 किलोमिटर सडकमध्ये केही पक्की र केही कच्ची सडकले जोडिएको प्रत्येक स्थानमा भक्तजन र स्थानीयवासीहरू सहज तरिकाले पुग्न सक्ने भएकाले चहल पहल र श्रद्धाभावको दृश्य देख्न सकिन्छ। प्राकृतिक हरियाली, खोला खोल्सी र तीर्थस्थलहरू मिलेर बनेको संयोजनले तीनपाटन गाउँपालिका वडा नम्बर 8 बाहुन तिलपुङलाई शान्त र मनोरम बनाएको छ। तीनपाटन 8 प्राकृतिक सौन्दर्य, धार्मिक आस्था र कृषि सम्भावनाले भरिपूर्ण क्षेत्र हो। यहाँको समृद्धिका लागि कृषि र धार्मिक पर्यटनलाई एकसाथ प्रवर्धन गर्नु अत्यन्त प्रभावकारी उपाय हुन सक्छ। कृषि पर्यटन अन्तर्गत काफल, गुराँस, तेजपत्ता, अदुवा, बुद्धचित्त र किबी जस्ता नगदे तथा वातावरणलाई पनि सौन्दर्य प्रदान गर्ने बालीहरू उत्पादन हुने यो निकै महत्त्वपूर्ण ठाउँ हो। त्यसैले कृषि उत्पादनमा स्थानीय विशेषता झल्किने अर्गानिक खेती, फलफूल, जडीबुटी तथा पशुपालन मार्फत यहाँका जनताहरूको आर्थिक सशक्तिकरण सम्भव छ। साथै करिब 90 वर्ष पुरानो वरद वेङ्कटेश मन्दिर, हाल उपलब्ध अभिलेखका आधारमा 200 वर्ष पुरानो त्रिपुरेश्वर शिवालय धाम, प्राचीनकालदेखि मानिआएको वाक्सु उत्तरायणी घाट, जगतेश्वर महादेव मन्दिर, करिब 300 वर्ष पुरानो ठाडा खोला महादेव थान, विभिन्न राधाकृष्ण मन्दिरहरू, तारा खसेको भन्ज्याङ, प्रस्तावित पिकनिक स्पोट सल्यानी लामी डाँडा, तिलपुङ डाँडा र बौद्ध मार्गीहरूको धर्मस्थल शङ्काछोलिङ गुम्बा, मैत्री मङ्गलम गुम्बा तथा देच्छेन छ्याखोर दर्गेलिङ गुम्बा जस्ता प्राकृतिक सौन्दर्यताले भरिपूर्ण आस्थाका केन्द्रहरूलाई पर्यटकीय गन्तव्य बनाउँदै स्थानीय संस्कृति र सम्पदाको संरक्षण गर्न सकिन्छ। यी दुवै क्षेत्रलाई समेटेर समुचित योजना, पूर्वाधार विकास र समुदायको सहभागिता मार्फत गाउँलाई आत्मनिर्भर र समुन्नत बनाउने दिगो मार्ग तयार गर्न सकिन्छ।
यहाँ हाम्रो चाहिँ निकै नै धार्मिक स्थलहरू छन्, जुन चाहिँ हिन्दू धर्मशास्त्र अनुसार त्यसै गरी चाहिँ बौद्ध धर्मशास्त्र अनुसार चाहिँ पूजाआजा हुने निकै नै धार्मिक स्थलहरू छन्, जसमा चाहिँ हाम्रो यहाँ अहिले हामी श्री वरद व्यङ्कटेश्वर भगवानको अगाडि छौँ। त्यसै गरी यहाँ हाम्रो श्री राधाकृष्ण मन्दिर पनि यहीँ हुनुहुन्छ। त्यसै गरी श्री त्रिपुरेश्वर शिवालय धाम अलिक तल हुनुहुन्छ हैन। त्यसै गरी चाहिँ श्री वाक्सु उत्तरायणी घाट पनि यहीँ हुनुहुन्छ यसैको आसपासमा। त्यसै गरी वरिपरि धेरै धर्मस्थलहरू छन् र तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु यो श्री वरद व्यङ्कटेश भगवान, जसलाई लक्ष्मी व्यङ्कटेश भगवान पनि भनेर चिनिन्छ, यो चाहिँ निकै नै पुरानो, त्यसै गरी नेपालकै दोस्रो व्यङ्कटेश मन्दिर भनेर चिनिन्छ र जसको तपाईँको यहाँ स्थापना कालमा श्री चुडामणि काफ्लेज्यूले यसको सुरुवात गर्नुभएको, उहाँले then आफ्नो चाहिँ शक्ति प्रयोग गरेर चाहिँ दक्षिण भारतमा गएर चाहिँ विग्रह ल्याउनु भएको र यहाँका जनसमुदायहरू सम्पूर्ण मिलेर चाहिँ त्यसलाई चाहिँ यहाँ स्थापना गरेको भनेर सुनिएको छ र बुझिएको छ। यो चाहिँ 1995 साल ताका यो मन्दिर चाहिँ यहाँ व्यवस्थापन गर्नुपर्छ भनेर यहाँको जनसमुदाय लगायतको व्यक्तित्वहरूले चाहिँ सुरुवात गरेको भन्ने सुनिन्छ र 2005 सालमा यहाँ विग्रह ल्याएर चाहिँ प्राण प्रतिष्ठा भएको भनेर सुन्नमा पाइन्छ। त्यसै गरी यहाँ बोधनाथ अधिकारीज्यूले यहाँ जग्गा प्रदान गरेर यो मन्दिर यहाँ बसेको भनेर पनि सुनिएको छ र यहाँ सम्पूर्ण गाउँवासीको चाहिँ यो मन्दिरमा लगाव रहेको कुरा तपाईँहरूलाई बताउन चाहन्छु। त्यसै गरी हाम्रो त्रिपुरेश्वर शिवालय धाम 1919 सालमा तारानिधि जैसीद्वारा चाहिँ त्यहाँ ल्याएर चाहिँ उद्घाटन गरिएको भनेर त्यो त्यहाँ अभिलेख हामीले घन्टीमा पढ्न पाउँछौँ। र उत्तरायणी घाट भनेको चाहिँ तपाईँको वाक्सु उत्तरायणी घाट भनेर चिनिन्छ। वाक भनेको चाहिँ तपाईँको चाहिँ वाणी र सु भनेको चाहिँ शुद्धता, वाणीद्वारा शुद्धता गरिने हुनाले त्यहाँ आएर तर्पण गर्दा हाम्रा आदरणीय पण्डितजीहरू गुरुजीहरूले चाहिँ मन्त्रद्वारा चाहिँ पितृ उद्धारको लागि वाणीद्वारा जुन चाहिँ शुद्ध बनाउनुहुन्छ त्यसले मोक्ष प्राप्त गर्दछ भनेर चिन्ने जुन आधार छ त्यसको पनि तपाईँलाई मैले बताएँ। र राधाकृष्ण मन्दिर पनि भर्खरै यहाँ चाहिँ लगभग 4-5 वर्ष पहिले चाहिँ उद्घाटन भएर अगाडि बढिरहेको अवस्था छ। र त्यसै गरी तपाईँहरूलाई जानकारी गराउन चाहन्छु, गहतेमा रहेको राधाकृष्ण मन्दिर मगर समुदाय त्यहाँ व्यापक हुनुहुन्छ र उहाँहरूको ऐक्यबद्धताका साथ केही वर्ष पहिले त्यहाँ राधाकृष्ण मन्दिर बनेको छ र त्यो पनि निकै नै शक्तिशाली र त्यहाँ समय समयमा वैदिक हिन्दू शास्त्र अनुसार चाहिँ जे जस्ता चाडपर्वहरू भनिएको छ राधाकृष्णको, त्यही अनुसार चाहिँ पूजाआजा हुने कुरा राधाकृष्ण मन्दिर के राधाकृष्णको जुन जन्माष्टमी छ, के कृष्णको जुन जन्माष्टमी छ त्यसमा पूजाआजा हुने कुरा तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। त्यसै गरी अलि माथि आएपछि साबिकको 2 नम्बर जुन काउले भन्ज्याङ भनेर चिनिन्छ, त्यहाँ चाहिँ जलकन्या देवी हुनुहुन्छ भनेर हामी त्यहाँ सुन्न पाउँछौँ र हामीले देखेका पनि छौँ। जुन चाहिँ जलको अभाव भएको बेलामा ठाउँ ठाउँमा जलको अभाव हुँदा पनि त्यहाँ चाहिँ जल रहिरहने र पानी नपर्दाखेरि त्यहाँ गएर पूजाआजा गरियो भने पानी पर्ने भनेर जनश्रुति पनि हामीले सुन्न पाउँछौँ। त्यसै गरी हामी यता हामीले यहाँ जानकारी तपाईँहरूलाई गरायौँ। त्यसै गरी हामी माथि जोगी डाँडा भेग, यहाँको जोगी डाँडा साबिकको 4 नम्बर भनेर हामीले चिन्छौँ, त्यहाँ श्री महाकाली थान रहेको कुरा तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। शक्तिपीठ, यो तिनपाटन गाउँपालिका वडा नम्बर 8 मा रहेको शक्तिपीठ, जसले हाम्रो यहाँको जनसमुदायको रक्षा गर्नुहुन्छ भनेर चाहिँ हामी आस्था राख्छौँ र उहाँले विभिन्न सङ्कट परेको बेलामा त्यहाँ गएर वर माग्दाखेरि सङ्कट मोचन हुने कुरा पनि हामीले सुन्नमा पाएका छौँ। त्यसै गरी त्यहीँ जोगी डाँडामा राधाकृष्ण मन्दिर रहेको कुरा पनि तपाईँहरूलाई जानकारी गराउन चाहन्छौँ। त्यहाँको जनसमुदायले त्यो मन्दिरमा भक्तिभावका साथ सधैँ पूजाआजा गर्ने र त्यसै गरी अगाडि बढेको कुरा जानकारी गराउन चाहन्छु। त्यसै गरी यसै वडाको साबिकको 5 नम्बर जुन खोरभन्ज्याङ भनेर चिनिन्छ, त्यहाँ साङ्का छोइलिङ गुम्बा जुन बौद्ध धर्मशास्त्र अनुसार त्यसलाई चाहिँ शान्ति लिनको लागि शान्त भएर गोप्य ध्यान बस्ने जुन नामले चिनिन्छ साङ्का छोलिङ भनेर, त्यो चाहिँ बौद्ध धर्मशास्त्र अनुसार त्यहाँका समुदायले निकै नै श्रद्धाका साथ त्यहाँ उहाँहरूको धर्मशास्त्र अनुसार पूजाआजा गरिने विधि अनुसार समय समयमा पूजाआजा गर्ने, आफ्नो रीतिरिवाज अनुसार चाहिँ त्यहाँको अनुष्ठानहरू गर्ने जुन चलन रहेको त्यहाँको बासिन्दाहरूले बताउनुहुन्छ। त्यसै गरी त्यहीँ तलतिरपट्टि जगतेश्वर महादेव भन्ने एकजना हाम्रो जितबहादुर तामाङ भन्ने सरको घरमा केही समय अगाडि आफै उत्पत्ति भएको भनेर सुनिन्छ। उहाँहरूले त्यसै गरी जानकारी गराउनु भएको छ र हामीले पनि केही समय गएर त्यो हेरेका थियौँ। त्यहाँ निकै नै अद्भुत हामीले देख्न सक्छौँ। केही समयमा हामी त्यहाँ पुग्छौँ भने। त्यसै गरी हामीले चाहिँ तारा खसेको भन्ज्याङ भनेर जुन जनश्रुति अनुसार सुनेका छौँ, त्यो चाहिँ फिक्कल गाउँपालिका वडा नम्बर 1 र तिनपाटन गाउँपालिका वडा नम्बर 8 को सङ्गम स्थलमा रहेको तारा खसेको भन्ज्याङ निकै नै अद्भुत, निकै नै प्राकृतिक सौन्दर्यताले भरिपूर्ण हामीले देख्न सक्छौँ। र त्यसैको तलतिरपट्टि आउँदा तिनपाटन गाउँपालिका वडा नम्बर 8 र साबिकको बाहुन तिलपुङ गाविस वडा नम्बर 7 मा रहेको देछेन छोखुर दर्गेलिङ गुम्बा भनेर जुन नाम हामीले सुनेका छौँ, त्यहाँको समुदायहरूले हामीलाई भन्नुहुन्छ। त्यहाँ चाहिँ देछेन छोखुर भनेको चाहिँ धर्मचक्र, बौद्ध धर्मचक्रको चाहिँ ध्यान गर्ने ठाउँ, शिक्षालय भनेर चाहिँ त्यसलाई चिनिँदो रहेछ र त्यो पनि बन्ने चरणमा छ, निर्माणाधीन चरणमा छ। र त्यसै गरी हामीले केही समय अगाडि, केही वर्ष अगाडि भीमसेन थान मन्दिर जो तिनपाटन गाउँपालिका वडा नम्बर 8 को सिउडी बोटमा पर्छ, त्यो चाहिँ 2 वर्ष लगभग मलाई लाग्छ 2 वर्ष पहिला त्यो उद्घाटन भएको। दोलखाको भीमसेन थानबाट शक्ति ल्याएर शक्ति प्रतिस्थापन गरेर त्यहाँ राखिएको र अहिले चाहिँ त्यहाँको नेवार समुदायले, श्रेष्ठ समुदायले चाहिँ त्यसलाई श्रद्धाका साथ मान्ने र हामी सम्पूर्ण जनसमुदायहरूले पनि त्यसलाई शक्तिपीठको आधारमा शक्ति, जुन शक्तिदाता हुनुहुन्छ भीमसेन, उहाँलाई चाहिँ शक्तिको आधारमा हामीले पूजाआजा गर्ने, त्यहाँ गएर चाहिँ श्रद्धाका साथ हामीले मान्ने चलन छ। र त्यसै गरी यहाँ विभिन्न कुल मन्दिरहरू पनि छन्। ती कुल मन्दिरहरूमा आफूले आफ्नो कुल अनुसार पूजाआजा गरिने जुन प्रावधान छ, यो निकै नै धार्मिक रूपमा निकै नै उत्कृष्ट वडा हो।